नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी नयाँ सरकार गठन भइसके पछाडि सुरु भएका संसद, संसदभित्रका दृश्य अनि त्यहाँ संसदीय गतिविधि र पछिल्लो समय चाहिँ सरकार नियम कानुन र संविधान भन्दा पनि बहुमतको आडमा मतका आधारमा अगाडि बढ्न खोजिरहेको भन्ने कतिपयको विश्लेषण तर्कलाई समष्टिगत रूपमा राखेर हेर्दाखेरि अहिले देखेका यी पछिल्ला दृश्यहरू अनि सँगसँगै जुन हिसाबले प्रधानमन्त्री संसदमा नआएको विषयलाई जसरी उठाइएको छ त्यो विषय संविधानतः अनि संविधान भन्दा पनि संसदको जुन नियमावली छ त्यो नियमावली बमोजिम छ कि छैन भन्ने हिसाबले पनि बहसहरू भइरहेका छन्। समग्रमा आज हामी यी र यस्तै विषयमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना अधिवक्ता जो मानवाधिकारवादी पनि हुनुहुन्छ र सँगसँगै पछिल्ला राजनीतिहरूमाथि टिप्पणीहरू पनि गर्दै आउनुभएको छ। उहाँसँग रहेर म आज संवाद गर्दैछु र उहाँ हुनुहुन्छ इन्द्रप्रसाद अर्याल। सर नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। धन्यवाद।
सबभन्दा सुरुमा चाहिँ यो जुन अहिले पछिल्लो समय लगातार संसद भइराखेको छ र संसदमा विपक्षीहरूले विरोध पनि गरिराखेका छ, तर त्यसको कारण चाहिँ एउटै छ। फेरि सबैको भनाइ के छ भने जुन नीति तथा कार्यक्रम सार्वजनिक भयो त्यस पछाडि आएर हाम्रा जवाफहरू चाहिँ प्रधानमन्त्रीले दिनुपर्थ्यो, त्यसलाई इग्नोर गर्नुभयो। त्यो त्यति एउटा कारण देखाएर विपक्षीहरूले जसरी संसद आजका मितिसम्म विरोध गरिराखेका छन्, यसमा चाहिँ खासमा यो संवैधानिक छ कि छैन, यो जुन प्रतिपक्ष सांसदहरूले गरेको माग अनि उहाँले गरेको हठ अथवा नआएको जुन प्रतिपक्षले यति भन्दा पनि उहाँ नआएको विषयलाई संवैधानिक रूपमा चाहिँ कसरी हेर्न सकिन्छ सर?
संविधान अन्तर्गत हेर्ने हो भने चाहिँ सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरिसके पछाडि संविधानले के भन्छ भने प्रधानमन्त्री आउन असक्षम भयो या सम्भव भएन भने उसले चाहिँ कोही मान्छेलाई तोकेर आफ्ना नीति तथा कार्यक्रमप्रति उठेका प्रश्नहरूको, जिज्ञासाहरूको चाहिँ जवाफ दिन सक्नेछ भन्छ संविधानले, होइन? अब यहाँ विषय संविधानमा मात्र हुँदैन र विषय चाहिँ लेखिएका विषयमा मात्र हुँदैन। उहाँले चाहिँ आफू नआउँदाखेरि आफूले तोकेका मन्त्रीलाई या विभागीय मन्त्री जो जो छन् आफ्नो विषयमा आफूले देऊ भन्दा पनि हुन्छ, होइन? कतिपय कुरा सैद्धान्तिक कुराभन्दा बाहेक व्यवहारिक हिसाबले त्यो कुरा चाहिँ जुन जुन मन्त्रालयको विषयमा कुरा उठेको छ या जुन जुन सब्जेक्टमा उठेको छ ती ती मन्त्रीहरूले चाहिँ आफ्ना विषयमा तत्त विषयमा चाहिँ जवाफ दियो भनेदेखि त्यो अझै क्लियर पनि होला, टेक्निकल कुरा।
Okay okay.
अब तपाईँको चाहिँ संवैधानिक, संविधानवाद, संवैधानिक, राजनैतिक यी सबै कुराहरू र हामीले अँगालेको परिपाटी, होइन, व्यवस्था, त्यस पछाडि गएर संसदीय व्यवस्था, लोकतान्त्रिक प्रणाली, त्यो प्रणालीको सैद्धान्तिक पक्षलाई हेर्ने हो भने सैद्धान्तिक पक्षले के भन्छ भनेदेखि चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चाहिँ यिनीहरू शक्ति सन्तुलन भनेको आफ्नो शक्ति लिएर बस्छन्, कोही पनि कम बढी होइनन्, होइन?
हो।
त्यसको चेक एन्ड ब्यालेन्स हुनुपर्छ। कार्यपालिकाले तपाईँको चाहिँ कुनै काम कारवाही गर्यो भने त्यसको जवाफदेहिता संसदसँग हुन्छ, होइन? संसदले जवाफदेहिता बुझाउँदा बुझाउँदै या जवाफदेहितामा प्रश्न चिन्ह खडा गर्दा गर्दै पनि कार्यपालिका अगाडि बढ्छ भने त्यसलाई न्यायालयले चाहिँ त्यसको जुडिसियल टेस्ट गर्न सक्छ, न्यायिक परीक्षण गर्न सक्छ।
ओहो हो।
त्यो काम चाहिँ संविधान बमोजिम हो कि होइन, संविधानवाद अन्तर्गत पर्छ कि पर्दैन, होइन? यो दोस्रो शब्द त कतिपय मान्छेलाई नौलो पनि लाग्ला, होइन? जसले संविधान पढाइ हुँदैन, संविधानवाद अन्तर्गत पर्छ कि पर्दैन। हामीले अँगालेका प्रणाली संविधानको तपाईँको अक्षरशः पालना गर्नुपर्ने हाम्रो चाहिँ अनिवार्य शर्त भनेको प्रस्तावनादेखिकै, होइन? ती प्रणालीले अङ्गीकार गरेको लोकतान्त्रिक पद्धति भनेको चाहिँ शक्ति सन्तुलनको सिद्धान्त। शक्ति सन्तुलनको सिद्धान्तलाई मान्ने हो भने, लोकतान्त्रिक प्रणालीलाई मान्ने हो भने चाहिँ सरकार पार्लियामेन्टबाट बन्छ, होइन? प्रधानमन्त्री चाहिँ पार्लियामेन्टको बहुमतबाट जो व्यक्ति चुनिन्छ त्यो चाहिँ प्रधानमन्त्री हुने भएको हुनाले प्रधानमन्त्रीको जननी अर्गनाइजेसन भनेको संसद हो, होइन? भनेको प्रधानमन्त्री व्यक्तिगत रूपमा र सामूहिक रूपमा मन्त्री परिषद पनि संसदप्रति जवाफदेही हुन्छ, उत्तरदायी हुन्छ।
उसले काहीँ जवाफ दिनुपर्छ भने त्यो चाहिँ संसदलाई दिनुपर्छ। सार्वजनिक चासोको, सार्वजनिक पदको व्यक्ति हो र सार्वजनिक चासो हुनु र सार्वजनिक चासोलाई तपाईँको सम्बोधन गर्नु एउटा विषय होला, तर चाहिँ अनिवार्य जवाफदेहिता चाहिँ संसदीय प्रणालीमा र उसको जननी अर्गनाइजेसन संस्था भएका कारणले चाहिँ त्यहाँनिर उनले उपेक्षा गर्न हुँदैन। अहिले हामी कहाँ के देखियो भने हामीले हिजैदेखि संसदीय प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई, चेक एन्ड ब्यालेन्सको सिद्धान्तलाई, शक्ति सन्तुलनको सिद्धान्तलाई चाहिँ आफ्नो पक्षमा, आफ्नो अनुकूलताका लागि व्याख्या गऱ्यौँ, आफ्नो अनुकूलताका लागि प्रयोग गऱ्यौँ, होइन? अहिले प्रधानमन्त्रीले तपाईँको चाहिँ के गरे यिनले भने मैले आफ्नो अनुकूलताका लागि हामीले प्रयोग गऱ्यौँ भनेको योभन्दा अगाडिका सरकारहरूले पनि संसदमा छलफल हुनुपर्ने विधेयकका मेरिट र डिमेरिट, फाइदा बेफाइदाका विषयलाई व्यापक छलफल भन्दा नि बहुमत र अल्पमतका आधारमा त्यसलाई वैधानिकता दिने काम धेरै ठाउँमा गर्यो, होइन? त्यो वैधानिकता दिँदै गर्दाखेरि त्यसले यहाँसम्म ल्यायो भन्छु म। यो आजको परिस्थिति किन सिर्जना भयो भने अहिलेका प्रधानमन्त्रीले संसदलाई पुरै उपेक्षा गरे भनेको संसद कुनै चाहिँ परिणाममुखी थलो होइन। मलाई लाग्छ उनको भर्सन होइन, उनको भर्सन छुट्टै आउला, तर उनको कार्यले के प्रमाणित गरिदियो भने उनलाई के लाग्दैछ भने मेरो अड्कल संसद कुनै परिणाम दिने थलो पनि होइन, संसदको बहस पनि बेकार छ, संसदलाई ओन गर्नै पर्ने अवस्था छैन, मलाई कसैले चेक एन्ड ब्यालेन्समा राख्नु पनि पर्दैन, म आफै ब्यालेन्समा छु, मलाई कसैले चेक गर्नै परेन, होइन? मेरो सन्तुलन मैले मिलाइराखेको छु, होइन? कसैले मलाई मेरो सन्तुलनलाई चाहिँ अर्काले भर्थेक गरिदिनु पर्ने या मेरो सन्तुलनलाई खबरदारी गर्नुपर्ने पनि होइन भन्ने एउटा उहाँको आफ्नो धारणा होला।
त्यो धारणा ठिक छ, त्यही देखियो, तर त्यस्तो धारणा एउटा लोकतान्त्रिक सरकारको प्रमुखसँग हुनु भनेको पनि त फेरि राम्रो त होइन होला नि।
होला। अब त्यो तपाईँको
त्यो सब म ठिक छु बाँकी बेकार हुन्, होइन? त्यो भन्नुको मतलब त फेरि त्यसले सृजना गर्ने भोलिका परिणामहरू त फेरि डरलाग्दा हुन्छन् होला। जब एउटा प्रधानमन्त्रीको जन्मै संसदबाट हुन्छ भने त संसदमा चाहिँ प्रधानमन्त्रीले यी विषयहरूमा चाहिँ जवाब दिनु पर्यो। संसदभित्र बस्दाखेरि प्रधानमन्त्रीको जेस्चरदेखि लिएर हावभावदेखि लिएर पोसाकदेखि लिएर ती कुराहरूको चाहिँ मर्यादा कायम हुनु पर्यो भन्ने कुरा त यो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रियमा पनि त अभ्यास त छ होला नि त, छैन?
डिप्लोमेसी, डिप्लोमेटिक नर्म्स भ्यालु, होइन, डिप्लोमेटिक पोजिसन है, तपाईँको चाहिँ हाई लेभलको चाहिँ पोजिसनमा त्यो डिप्लोमेसी, डिप्लोमेटिक सबै कुरा हुनुपर्छ, होइन? डिप्लोमेसी हुनुपर्छ, डिप्लोमेटिक एक्टिभिटिज पनि हुनुपर्छ। त्यो कुरामा चाहिँ उहाँले संसदलाई, मैले एकै कुरालाई यहाँले प्रश्न राखेका कुरालाई पनि दुईवटालाई जोड्दै के भने मैले भन्न खोजेको, म त्यही कुरा टुङ्ग्याउँदै थिएँ।
प्लिज।
यो विषयमा मलाई के लाग्छ भने कुनै दिन संसदले प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्यो भने र संसद विघटन गर्ने उहाँको निर्णय भयो भने आम पब्लिकमा, पब्लिक त तपाईँको चाँडै परिणाम खोज्छ नि, पब्लिकले तपाईँ हामीले गरेको छलफलका कतिपय विषयहरूसँग सरोकार राख्दैन, किनभने तपाईँको चाहिँ भाँडा जाउलो छैन, होइन? लाइसेन्स लिन जाँदाखेरि हातमा लाइसेन्स छैन, जग्गा किन्न जाँदाखेरि पास बिक्री व्यवहार गर्ने ठाउँमा तपाईँको चाहिँ सहजता छैन भनेको दैनिकी जुन छ, आम नागरिकको दैनिकी छ नि, त्यो दैनिकीसँग सरोकार राख्छ मध्यमवर्गीयले र संसार मध्यमवर्गीयले लिड गर्छ।
हो।
मध्यमवर्गीय भनेको तपाईँ परिवर्तनको संवाहक पनि हो र अत्याधिक अपर्चुनिस्ट पनि हो मध्यमवर्गीय। मध्यमवर्गीय भनेको त्यसको बाध्यतात्मक परिस्थिति छ। त्यसलाई आर्थिक विश्लेषण गर्दाखेरि पनि मध्यमवर्गीय परिवारहरू चाहिँ तपाईँको व्यक्तिहरू टिल्ट भएको देखिन्छ।
छिटो टिल्ट भएको देखिन्छ।
त्यो कारण के छ भने उसको सर्टेनिटी छैन, उसको इन्कमको सर्टेनिटी पनि छैन, प्रोपर्टीको तपाईँको चाहिँ एकदम एउटा खालको प्रोपर्टी छ, म केही नगरिकन यो प्रोपर्टीको आधारमा मेरो जीवन जिउन सक्छु भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि मध्यमवर्गीय व्यक्तिहरूलाई, मध्यम न्यूनवर्गीय आय भएका र मध्यमवर्गीय व्यक्तिहरूलाई चाहिँ त्यो दैनिकीमा परेको जुन असर छ नि, त्यो असरसँग संसदको बहसले चासो राख्दैन, राख्दैन आउँछ फेरि उही हो, सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ यो भएन, डेमोक्रेसी भएन भन्ने पनि उही हो। तर अहिलेको कन्डिसनमा हेर्दाखेरि के देखियो भने हिजोका पार्लियामेन्टहरू पार्लियामेन्टमा उपलब्धिमूलक छलफल भन्दा पनि पार्लियामेन्ट चाहिँ एक खालको डेडलक भएको, कहिले कहिले तपाईँको चाहिँ बहुमतीय आधारमा फर्मालिटीका लागि तपाईँको चाहिँ बहुमत देखाउनका लागि चाहिँ निर्णयहरू भएका, इभन संविधान बन्दै गर्दा 72 सालकै परिस्थिति पनि त्यही नै परिस्थिति थियो, फर्मालिटिजका लागि चाहिँ संविधान सभाबाट पास भएको जस्तो खालको। त्यस कारणले गर्दा अहिले प्रधानमन्त्रीले गरेको व्यवहारले साँच्चीकै यो संसदको औचित्य छ त, यो संसद चाहिया रहेछ त,
प्रश्न त उठ्यो।
प्रश्न उठ्यो। चाहिएको त रहन्छ, किन संसदप्रति तपाईँको जननी अर्गनाइजेसनप्रति उत्तरदायी भएर त्यसमा तपाईँको जसले आफूलाई बनायो होला, उहाँहरूको कार्यकर्ता होलान्, भाइ होलान्, साथी होलान्, के होलान्, तर तपाईँको चाहिँ संविधान बमोजिम त त्यो जननी अर्गनाइजेसनमा बसेका मान्छेहरूप्रति त सरकार त उत्तरदायी हुन्छ, संविधान त त्यही भन्छ, प्रणालीले पनि त्यही भन्छ, सिद्धान्तले पनि त्यही भन्छ भने ती व्यक्तिहरूलाई तपाईँको उहाँले जसले उहाँलाई बनायो र जसले उहाँलाई फाल्न सक्छ, यही पार्लियामेन्टेरियनहरूले हो नि त उहाँलाई फाल्ने, जसले बनायो, यो पार्टी ऊ पार्टी त्यस्तो यो समूह त्यो छोडिदियो, फाल्न पनि सक्छ भने दुईटा कारणले मैले एउटा कारण अघि भनिहालेँ, यसको औचित्य छैन है भनेर आम पब्लिकलाई सर्वसाधारणलाई देखाउनलाई र कुनै बेलामा चाहिँ मैले संसद विघटन गरेँ भने पनि त्यो विघटन गर्दा पनि जनतालाई त्यसमा खासै चासो नहुने, जस्तो योभन्दा अगाडि संसद विघटन हुँदै गर्दाखेरि चासो बढ्थ्यो नि त, किनभने त्यो संसदमा कामै केही हुँदैन, प्रधानमन्त्री पनि जाँदैन, मन्त्रीहरूको पनि त्यत्रो चाहिँ दह्रो उपस्थिति पनि हुँदैन, फर्मालिटिज उपस्थितिहरू हुन्छन्, अनि नीति निर्माण गर्ने कुराहरूमा पनि व्यापक बहस छ, तपाईँको अन्तर्बहस पनि हुँदैन। जस्तो हिजो कि अस्ति पर्यटन के विधेयक होइन हिजो पेस भएको थियो, त्यहाँ सभामुखले के रुलिङ गर्नुभयो भने होइन यसको सैद्धान्तिक पक्षमा मात्र बहस गरौँ, अन्तर्वस्तुमा नगरौँ भन्नुभयो कि होइन।
हिजो
भने मतलब त्यो तपाईँको फर्मालिटीका लागि पेस गरे, आफ्नो बहुमत छ, फर्मालिटीको लागि पेस गरे हो नि त होला। त्यसले तपाईँको चाहिँ योभन्दा 50औँ विधेयकहरू पनि त्यसरी भएकै छन्, संविधानै इभन त्यसरी भएको हो। तर त्यसको अन्तर्वस्तुमा छलफल गर्ने र त्यसलाई तपाईँको चाहिँ समितिमा संशोधनको प्रक्रिया त समितिको कुरा होला, कहिलेकाहीँ तपाईँको पार्लियामेन्टले रिजेक्ट पनि गर्न सक्छ नि कुनै धारा, कुनै दफाहरू, कुनै विषयहरू, त्यसले जसले चाहिँ राष्ट्रलाई दीर्घकालीन असर पुर्याउँछ, नेगेटिभ असर पुर्याउँछ भनेदेखि चाहिँ त्यसका विषयमा आँखा नपराए पनि हुनसक्छ नि त कर्मचारीले तयार गरेको चाहिँ त्यो विधेयकमा।
हो। ओहो
त्यो कुरालाई पनि गम्भीरतापूर्वक लिएन होइन। त्यो चाहिँ सांसदहरू भनेको सार्वभौम सत्ता सम्पन्न हुन् नि त, त्यो भएर होइन।
हुन् भन्ने कुरालाई चाहिँ त्यो सभामुखको त्यो
त्यस कारणले गर्दा मैले यहाँलाई के भने अघि भनेको उहाँलाई चाहिँ त्यो परिस्थिति आयो भने पनि म अकण्टक शासन चलाउन सक्षम हुँ, म माथि अब्जेक्सन किन नआओस्, किनभने काम गर्ने सरकारले हो, सरकार काम गर्दैछ, यो संसद भन्ने कुरो गौण कुरा हो भन्ने खालको जुन अहिले एक खालको एउटा ग्रुपबाट प्रचार प्रसार छ नि त होइन। अब त्यो भनेको चाहिँ सरकार छँदैछ, तिम्रो पार्लियामेन्ट विघटन भएर के हो र, तर त्योसँग जोडिएका अन्य व्यक्तिगत अधिकारका कुराहरू, स्वतन्त्रताका कुराहरू, समानताका कुराहरू, न्यायका कुराहरू होइन, त्यो पार्लियामेन्टसँग जोडिएका कुरा के।
हो।
पार्लियामेन्टमा जुन हामी टिभीमा चाहिँ या युट्युबमा अनलाइनबाट हेर्छौँ, त्यो हेरेका कुराहरू मात्र हुन् कि त्यसको अन्तर्निहित अधिकार छ जसले तपाईँ हाम्रो तपाईँको मौलिक हक अधिकारहरूको रक्षा गरिरहेको हुन्छ। तपाईँ हाम्रो चाहिँ त्यहाँ तपाईँको हामीले जे देख्छौँ त्यो हेर्दा त रमाइलो ड्रामा जस्तो लाग्छ होइन, तर त्यसमा भएको अन्तर्निहित जुन अधिकार छ पार्लियामेन्टको, त्यसले तपाईँको हाम्रो चाहिँ स्वतन्त्रता समानताहरूको रक्षा त गरेको हुन्छ, ह्युमन राइट्सको रक्षा गरिरहेको हुन्छ, हाम्रो संविधान बमोजिमको अधिकारको रक्षा गरिराखेको हुन्छ। हामीले तपाईँको मलाई के भयो र भन्ने भन्दा ठाडो शब्दभन्दा बाहेक सैद्धान्तिक रूपमा त त्यो त गरिराखेका छ नि त उसले। त्यस कारणले एउटा प्रधानमन्त्रीलाई त्यो लाग्यो, अर्को चाहिँ प्रधानमन्त्रीलाई के लागेको छ भनेदेखि मेरो विचारमा जुन पार्टीबाट उहाँले प्रतिनिधित्व गर्नुभयो त्यो पार्टी उहाँको पार्टी थिएन। त्यो पार्टी उहाँलाई प्रधानमन्त्री बन्नु थियो, किन उहाँले प्रधानमन्त्री बन्नु भन्नुभएको थियो, बन्नु थियो, बन्नका लागि कुनै न कुनै दल त चाहियो, संसदको बहुमत त चाहियो। चाहिने भइसके पछाडि उहाँले त्यो पार्टी रोज्नुभयो, किनभने त्यो पार्टीको नि अवस्था अलि विलखबन्द अवस्थामा थियो त्यतिखेर, तत्कालीन अवस्था त विलखबन्द थियो नि त। त्यसमा तपाईँको चाहिँ उहाँलाई छुट्ने इन्भाइरोमेन्ट भयो होला, के भयो होला होइन रविजीलाई, त्यो विलखबन्दको अवस्थामा उहाँ जोडिनुभयो। उहाँका कारणले अहिले हेर्दाखेरि तपाईँको जसले जे भने पनि वर्तमान प्रधानमन्त्रीकै कारणले त्यत्रो सिट आएको भन्ने सबैलाई लाग्छ होइन। त्यसको इन्टरनल एनालाइसिस गर्ने मान्छेहरूले पनि त्यो कुरा स्वीकार्छन्। होइन भनेदेखि चाहिँ त्यो पार्टीको बहुमत त होइन, बहुमतभन्दा धेरै तल हुनुहुन्थ्यो उहाँहरू भन्ने सबैले मानेका छन्। अब उहाँहरूले नमान्नु होला, बाँकीले जसले भोट हाल्नु भएको छ या जसले अनि मैले भनेको प्रधानमन्त्रीलाई के लाग्यो अहिले भनेदेखि म तिम्रो चाहिँ उपयोगिता उपयोग गर्नु थियो, मैले गरेँ होइन, बिस्तारै तिमीसँग म टाँसिरहनु पर्छ भन्ने जरुरी छैन, टाढिन पनि सक्छु।
त्यसो गर्दाखेरि
यदि तिमीले मलाई अप्ठ्यारो पार्यौ भने म पार्लियामेन्ट भङ्ग गरेर पनि सरकार चलाइदिन सक्छु, म आफै सक्षम छु, त्यस कारणले म अर्को चुनाव चिन्ह लिएर उठेँ भने पनि फेरि मेरो समस्या हुँदैन। त्यस कारणले तिमीसँग मैले चाहिँ उत्तरदायी भइरहनु पर्दैन। यसो टप नेताहरू जति छन् दुई चारजना, उहाँहरूसँग म्यानेज भइहाल्यो, तिमी पार्लियामेन्टेरियनले जानेका नि केही छ भने हुँदा नि केही होइन हौ, तिमीले मेरो बिगार्न सक्ने केही होइन भन्ने उहाँमा एक खालको चाहिँ भ्रम छ भन्ने लाग्छ मलाई।
त्यही त अब यो मनोविज्ञानले त हाम्रो संविधानले त फेरि व्यवस्थापिका संसदलाई त जनताको नागरिकको चाहिँ सार्वभौम सम्पन्न एउटा चाहिँ शक्तिका रूपमा लिन्छ होइन। अब संविधानमै अथवा संसदको चाहिँ तपाईँको नियमावलीमै हरेक महिनाको एउटा दिन चाहिँ प्रधानमन्त्री र सांसदहरूबीच प्रश्नोत्तर कार्यक्रम यसकारण राखियो कि सरकार र जनताका कुराहरूको बिचमा चाहिँ उत्तरदायी बनाइयोस् भन्ने त्यो
उत्तरदायी त्यो पार्लियामेन्टसँग मात्र उत्तरदायी होइन। पार्लियामेन्टको क्वेसन भनेको चाहिँ देश, जनता र प्रधानमन्त्री जसले नेतृत्व गरिराखेका हुन्छ, पदीय नेतृत्व गर्ने व्यक्ति चाहिँ जनउत्तरदायी हुनुपर्छ।
बिचको
जनउत्तरदायी सरकार भनेर हामीले त पञ्चायतदेखि भनेको हो नि त,
त्यही त हो, त्यो त त्यो परिकल्पना गरेको छ नि त। अब अर्को हाम्रो संविधानवादले के भन्छ, एउटा सभामुखले प्रधानमन्त्रीलाई रुल गर रुल गर भनेर प्रतिपक्षले भनिरहँदाखेरि सभामुखले रुल गर्न सक्ने हैसियत राख्नुहुन्छ कि राख्नुहुन्न हाम्रो संविधानमा?
संविधानले राख्नुहुन्छ।
संविधान अनुसार राख्नुहुन्छ
यदि उहाँ स्वतन्त्र मान्छे हुनुहुन्थ्यो भने या उहाँसँग तपाईँको चाहिँ अन्य भन्नु न उहाँको अन्य इन्ट्रेस्ट छैन भने या आफ्नो भविष्यलाई लिएर चिन्ता मान्नु पर्दैन भने।
भने।
अब हेर्नुहोस्, सभामुखज्यू पनि राजनीतिमा न्यू कमर न हो होइन, अघिल्लोपल्ट सांसद हुनुभयो, अहिले हुनुभयो, राजनीतिमा न्यू कमर हो। अब उहाँले भविष्यको बारेमा कति चिन्ता नमान्ने भन्ने पनि तपाईँ हामी त्यो आकलन नगरौँ। त्यस पछाडि यो सभामुख पद पछाडि उहाँको चाहिँ राजनीति यात्रा सकिन्छ भन्ने कुरा पनि हामीले आकलन नगरौँ। अब ती कुराहरू तपाईँको बोकेर गइरहँदाखेरि त्यो निष्पक्षताको भूमिका निभाउन उहाँलाई अप्ठ्यारो छ, त्यो स्वाभाविक हो। उहाँ बडो अप्ठ्यारोमा पर्नु भएको छ। प्राइम मिनिस्टरलाई भन्यो भने अब प्राइम मिनिस्टरले भेटाइदिनुहुन्छ दिन्न थाहा छैन, भेट्दैखेरि पनि तपाईँको के जवाफ दिनुहुन्छ भन्ने कुरो पनि थाहा छैन होइन। जुन पार्टीबाट उहाँ प्राइम मिनिस्टर हुनुभयो त्यो पार्टीको महामन्त्रीले तपाईँको फलान दिन चाहिँ प्रधानमन्त्री आउँछु भनेर कवेन्द्रजीले भन्दाखेरि आउनुहुन्छ भनेर भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले त्यसरी डेटै नतोकौँ भन्ने प्रधानमन्त्री सचिवलाई त्यो कुरा आइसक्यो।
आइसक्यो।
भनिसकेपछि त पार्टीको लिगेसीमा पनि प्रधानमन्त्री रहनु भएन क्या,
यो चाहिँ एउटा हाम्रो जस्तो व्यवस्था अङ्गीकार गरेको मुलुकका लागि यो सुन्न, यो व्यवहार कस्तो हो?
फरक फरक हो। जनता त तपाईँको के हुन्छ भनेदेखि जस्तो मैले पनि तपाईँको 46 सालदेखिको जानेको छु नि त होइन, पञ्चायत विरोधी भए एकदम चाहिँ तपाईँको नारा लाए, बहुदल आयो, बहुदल पक्ष भयो सबै मान्छे। बहुदल आइसके पछाडि तपाईँको जनतालाई चाहिँ पुलिसको त्यो खैरो ड्रेसलाई घृणा गरेर यहीँ तपाईँको हेर्नुहोस् कति मान्छेलाई मारे, यिनै मान्छे हुन् नि। 10 वर्ष द्वन्द्व भयो, द्वन्द्वमा पनि फेरि तपाईँको तमाम यिनै मान्छे पछि लागेका हुन् नि त, अर्को लागेन नि त। प्रचण्ड, बाबुराम या बादल होइन, यी 5-7 जना मान्छे अगाडि लाभहरूले त होइन, यिनै आम पब्लिकलाई आशा देखाइयो र पब्लिक त्यसका पछि लाग्यो, द्वन्द्व भयो। 64 सालमा तपाईँको प्रत्यक्षमा माओवादीले 120 सिट ल्यायो होइन, प्रत्यक्षमा 120 सिट ल्यायो। त्यो परिस्थितिमा जनता त तपाईँको प्रत्येक 5 वर्ष 10 वर्षमा एकातिर लर्किन्छ के। अस्ति तपाईँको 23-24मा जनता आगो लाउनु गयो, किन गयो भने उसले आफूलाई वाक्क भएको फिल गर्यो, भनेको यसबाट हामी परिणाम देख्दैनौँ, यिनीहरू जावाको काम छैन, आगो पोल्न गए। सुरु कसले गर्यो होला आफ्नो ठाउँमा छ, तर आम पब्लिकमा त्यहाँ तपाईँको चाहिँ कठै भनिदिने मान्छे कोही नै भएन क्या, होइन।
जनताले साथ दियो।
जनताले साथ दियो।
ओहो।
अहिले प्रचण्ड बहुमत उहाँहरूलाई दियो, भोलि तपाईँको चाहिँ त्यो आगो लाउने जनता फेरि यता आगो लाउन खनिँदैन भन्ने ग्यारेन्टी छैन। यही जनता हो, 10 वर्ष हतियार चलाएर आफ्नै दाजुभाइ मार्यो, मारेन? हतियारले मात्र मारे भए त हुन्थ्यो, ढुङ्गाले थिची थिची लट्ठीले चेपी चेपी होइन, जनेन्द्रिय चाहिँ काटी काटी, यही जनताले हो, अर्को मान्छे छैन नि त्यहाँ, कसले कसलाई भर्ती गराएको छैन, विदेशी आएका छैनन्, हो कि होइन?
यिनै जनता हुन्।
यिनै जनता हुन्, यिनैले मारेका हुन् नि। त्यसरी यिनैले त्यो काम गरे, जसका नाममा गरे नि, यिनैले सिंहदरबार आगो लगाएर त्यत्रो आतङ्क भयो, यिनैले तपाईँको चाहिँ प्रचण्ड बहुमत पनि दिए, हिजोकालाई दिए, आजकालाई दिए, काङ्ग्रेसलाई बहुमत दिएका हुन् होइन त। तपाईँको 70मा एमालेलाई पनि निकट पुर्याएका हुन्, माथि लगेका हुन् नि त। ती सबै कुरा हेर्दाखेरि चाहिँ राज्य सञ्चालन गर्नेले दीर्घकालीन रूपमा सोच्ने हो भनेदेखि जुन प्रणाली छ प्रणाली अन्तर्गत बसेर प्रणालीभित्रैबाट
सुधारका काम गरेको भए।
सुधारका कामहरू गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। प्रधानमन्त्री हुने मान्छेको ल्याकत हाम्रोभन्दा अलिक धेरै भएका कारणले हामीलाई लागेको कुरो उहाँहरूलाई पाच्य नहोला, तर आफूले बाटो छोडियो भने त्यो बाटो अर्कोले पनि छोडिदिँदाखेरि के हुन्छ, त्यो चाहिँ सचेत पनि हुनु जरुरी छ।
त्यही त, अब जुन आक्रोश, जुन निराशा, जुन असन्तुष्टिका बिचमा आम नागरिकले त्यत्तिका भौतिक, त्यत्तिका मानिसको ज्यान गइसके पछाडि प्राप्त जनमत हो नि त यो त होइन, एउटा विशेष परिस्थितिमा चाहिँ यो सरकार बनेको छ।
एकदमै
अब आम नागरिकको सेन्टिमेन्ट यो सरकार
विकल्पका रूपमा भनेको नियमित प्रक्रियाका विकल्पका रूपमा सरकार बनेको।
रूपमा हो। अब आममा नागरिकको सेन्टिमेन्ट, आम नागरिकको आकाङ्क्षा, चाहना पक्कै पनि यो सरकारले नबुझेको होइन होला। जस्तो यहाँले भन्नुभयो मलाई प्रधानमन्त्री हुनु थियो, तिम्रो पार्टी युज गरेँ, म यहाँ आइहालेँ, प्रधानमन्त्री भइहालेँ। अब पार्लियामेन्ट्रीहरू किन बुझेका छन् त्यहाँ बेकारमा गलफत्ती गर्न किन टाइम पास भन्ने हिसाबले हाम्रा प्रक्रिया, हाम्रा पद्धति र हाम्रा प्रणालीलाई उहाँले उपेक्षा गर्दै जानुभयो र भोलि ल ठिक छ, यहाँ चाहिँ हिजो केपी ओलीले पनि संसद विघटन गरेका थिए, आज मैले पनि गरिदिन्छु, म चलाइहाल्छु भन्ने हिसाबले जाँदाखेरि त अनन्त अकण्टकसम्म त संसद विघटन गरेर त राज्य चल्दैन होला।
किन जाने, किन जाने, किन जाने?
निश्चित दिनमा त फेरि चुनावको घोषणा गर्नुपर्छ होला, चुनावमा जानुपर्छ होला। त्यति बेलामा मलाई के मूल्याङ्कन गर्छन् भन्ने त एउटा राजनीति गर्ने व्यक्तिलाई अथवा एउटा आशा देखाउने मानिसमा त्यो विवेक त हुन्छ होला कि त्यो विवेक पनि गुमेको कस्तो के हो खासमा?
मैले चाहिँ त्यसलाई यसरी लिएको छु। मैले अघि जुन दुईटा कारण भने, एउटा उहाँले यसलाई पूर्ण उपेक्षा गरेको, दोस्रो चाहिँ तिम्रो आवश्यकता छैन भनेको होइन। विकास हो, जनताले चाहेको विकास हो, डेभलप हो, डेभलपको खाका म चाहिँ कोर्दैछु। आज तपाईँको डेभलपको खाका कोर्दै गर्दा, डेभलप गर्दै गर्दा भोलि होला डेभलप पनि, त्यो हुँदै गर्दाखेरि त्यसको एकाउन्टेबिलिटीको कुरा पनि उठ्छ के। जब तपाईँको एकाउन्टेबिलिटीको कुरा उठ्न पाउँदैन भने त त्यो डेभलप पनि त फेरि खोक्रो होला,
दक्षिण कोरियाको जस्तै होला होइन, उत्तर कोरियाको जस्तो।
उत्तर कोरियाको जस्तो होला। किनभने शासन व्यवस्थामा बस्ने मान्छेले तपाईँको उत्तरदायी हुनु पर्दैन भने होइन, उसको हिसाब किताब हुँदैन भने, ऊ अकन्टक रहन्छ भने त त्यसलाई त शब्दमा त तानाशाह भन्छ, निर्वाचित फासिजम भन्छ होइन।
त्यो पनि फेरि नेपाली जनताले चाहेको त होइन।
नेपाली जनताले त्यो चाहेका होइनन्। तर अहिलेको कन्टेन्टमा चाहिँ नेपाली जनताले अलिकति चाहेको पनि देख्छु मैले। धेरै हामीले पब्लिकलाई पनि फुर्काइरहनु जरुरी छैन। नेपाली जनता चाहिँ अहिले यो बिचको जुन 47 पछाडिको जुन परिस्थिति आयो नि, जस्तो बहुदलीयता होइन, त्यसपछि 64को पछाडिको परिवर्तन होइन, 63को भन्नु न, 63को संविधान, अन्तरिम संविधान आइसकेपछि बहुलवादको कुरा, हिजो पनि थियो बहुलवादको, तर व्यापक ल्याइयो नि त, इन्क्लुसिभ ल्याइयो, ती सारा कुरा। अहिलेको पार्लियामेन्ट त्यही इन्क्लुसिभ अन्तर्गत न छ, बहुलवादका कुराहरू ल्याइयो, ती अङ्गीकार त गरियो। अब ती कुराहरूलाई चाहिँ अहिलेको प्रधानमन्त्रीले फगत जस्तो के, मैले जनतालाई पनि अलिकति जोडौँ। अब जनतालाई चाहिँ बिचमा के लाग्यो भनेदेखि यी सबै कुराहरू चाहिँ परिणाममुखी होइन रहेछन्, सैद्धान्तिक कुरा र भाषण गर्ने कुराहरू, यस्तै इन्टरभ्यू दिने कुराहरू हुन्। बाँकी त हामीलाई परिणाम भनेको त बाटो सहज भयो, सडक भयो भने, जस्तो अहिले देशमा तपाईँको काठमाडौँबाट बाहिर जानु भने कहीँ पनि एउटा बाटो राम्रो पाउनुहुन्न नि त। सडक भयो मेरो गाडी हिँडिहाल्छ, म चढाए गाडी हिँड्छ, तपाईँको मैले चाहिँ रोजगारी पाएँ भने मैले दाल भात खान पाउँछु, त्यो सर्ट टेम्परको कुरा गरिन्छ नि त। त त्यो सडक भन्दै गर्दाखेरि मैले चुहाएको पसिनाको एकाउन्टेबिलिटी चाहिँ कहाँ हुने? हिजो हाम्रो असन्तुष्टि त दलहरूले तपाईँको चाहिँ एकदमै पद्धतिलाई भनेको चाहिँ कुसंस्कारलाई पद्धतिमा ढालेका कारणले हो नि त होइन, कुसंस्कारलाई पद्धतिमा ढाले नि त दलहरूले होइन।
हो।
त्यो कारणले चाहिँ जनता रिसाएका हुन्। भोलि तपाईँको चाहिँ मैले तपाईँ अघि भने त्यो पार्लियामेन्ट विघटनको कुरा, मेरो आकलन चाहिँ के हो भनेदेखि उहाँले नगरपालिका चलाउँदाखेरि पनि नगरपालिकाको नगर पुलिसबाट एक खालको दबावमा राख्नु भएको थियो होइन काठमाडौँलाई।
अहिले तपाईँको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मिल्नु पर्ला आफ्नो ठाउँ छ, आन्तरिक मिल्नु पर्ला नमिल्नु पर्ला आफ्नो ठाउँमा छ। उहाँको लिगेसी हेर्दा सेनासँग नजिक देखिनुहुन्छ, सेनाप्रति खालको लोयल्टी पनि देखिन्छ। पार्लियामेन्टमा नबोल्ने होइन, तपाईँको चाहिँ यत्रो गणतन्त्र दिवसमा नबोल्ने, तर चाहिँ तपाईँको सेनाको चाहिँ उसमा खरीपाटी चाहिँ जाने होइन।
नबोल्ने र एउटा सेनाको कार्यक्रममा चाहिँ गएर
त्यो हेर्दाखेरि एक खालको लोयल्टी उहाँको देखिन्छ। पहिले पनि तपाईँको चाहिँ मलाई लाग्छ बिजुलीको लाइन या समथिङ केही चाहिँ सेनाले उहाँ मेयर भइसके पछाडि त्यो यता क्रस गर्दा टुडीखालबाट क्रस गराउनलाई अप्ठ्यारो थियो, गरेर दिएका थिएनन् उनीहरूले। पछि जब उहाँ मेयर भएर आउनुभयो सेना चुप लाग्यो, उहाँले एक शब्द के थ्रेट गर्नुभयो, उहाँ चुप लाग्यो। चुप लाग्नु पनि बाध्यता परिस्थिति होला त्यहाँनिर। राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मिल्यो भनेदेखि यत्रो चाहिँ सैनिक प्रहरी हातमा हुँदाखेरि म पार्लियामेन्ट विघटन गरेर पनि एक क्षेत्र राज्य गर्न सक्छु भन्ने पनि होला उहाँलाई काहीँ न काहीँ। किनभने हिजो चाहिँ राजुनाथ पाण्डेकै कमान्डमा त मैले यति दबावपूर्ण चाहिँ
दादा सिङ्गो राज्य नै मेरो कन्ट्रोलमा छ।
मेरो हो भनेर अनि प्रधानमन्त्री पनि बन्यो त, त्यो कारणले उहाँ चाहिँ प्रधानमन्त्री पनि बन्नुभयो नि त होइन। भनेदेखि यता पनि मैले गर्न सक्दिनँ या चाहिँ गर्दिनँ भन्ने छैन भन्ने पनि उहाँलाई लागेको हुनसक्छ। र केही समय जनताले त्यसलाई एक्सेप्ट पनि गरिदिन्छन्, केही समय गर्छन्, किनभने प्रतिशोध पनि हुन्छ जनताको। जस्तो दुई तिन खालका मान्छे हुन्छन्, एउटा आम पब्लिक, मध्यमवर्गीय परिवार या न्यूनवर्गीय परिवारहरू, न्यूनवर्गको हक हितमा त उहाँ हिजो नगरपालिकादेखि नै खासै सम्बोधन भएको म देख्दिनँ, मध्यमवर्गीयमै सम्बोधन देख्छु। मध्यमवर्गीय परिवारहरूमा चाहिँ ह्यान्ड टु माउथको मेरो प्रब्लम नखोसियोस्, नजाओस्, बाँकी मलाई बाल मतलब भन्ने चाहिँ एक खालको मेन्टालिटी हुन्छ। अर्का थरी मान्छे के छन् भने हिजो पञ्चायतदेखिकै आफ्नो पद प्रतिष्ठा गुमेको, अर्काले खाएकोमा आगो भएको, अर्को कर्मचारी छ तपाईँको चाहिँ अरूले भ्रष्टाचार गरेर कमाएको, आफूले भ्रष्टाचार गर्न नपाएको होइन, त्यो खालको समुदाय, धेरै खालका समुदायहरूले चाहिँ यी कुनै पनि विषयहरूलाई, तपाईँको सैद्धान्तिक कुराहरूलाई, मान्यताहरूलाई, मूल्यहरूलाई र भोलि तपाईँको त्यसले दसलाई फेरि पछाडि लाने कुरा पनि त छ नि होइन। ह्युमन डिग्निटीको कुराहरू रहेन भने, इक्वालिटीको कुरा रहेन भने होइन, लाइफ लिबर्टीका कुरा रहेन भने, तपाईँको चाहिँ जीवन रक्षाका कुराहरू रहेनन् भने त फेरि त्यसले त देश त विकास त हुँदैन। खोक्रो विकास या विकासमा तपाईँको भौतिक मानवता नजोडिएको भौतिक विकासले त विकास त हुँदैन, त्यो विकासमा मानवता जोडिनुपर्छ होइन।
विकास।
अब अहिले प्राइम मिनिस्टरको तालमाल देख्दाखेरि चाहिँ संसदप्रति नै उहाँको मानवता जोडिएको देखिएन के होइन। त्यसले गर्दाखेरि निचोडमा चाहिँ कुरा के हो भने अहिले प्रधानमन्त्रीको एक्टिभिटिज र उहाँले गरेको उपेक्षा, उहाँहरूको बिचको छलफल, त्यसले चाहिँ लोकतान्त्रिक प्रणाली यो सुरक्षित छ भन्ने मलाई चाहिँ लाग्दैन।
हो,
यो संविधान र लोकतान्त्रिक प्रणाली सुरक्षित छ भन्ने मलाई चाहिँ लाग्दैन।
अब अन्तिममा छौँ। हुन त यहाँले निचोडै निकालिसक्नुभयो। त्यो हुनुको कारण चाहिँ एउटा जो चाहिँ हिजो मैले बोल्न पाइनँ, हामीले दुःख पायौँ, गरिबका पनि कुरा सुन भनेर गीत गाउँदै हिँड्ने व्यक्ति आज सत्तामा पुग्दाखेरि ओभरनाइट यो कसरी रूपान्तरित हुँदो रहेछ?
रूपान्तरित भएको होइन। गरिब चाहिँ संसारभरिका शासकहरूले या लिडरहरूले यसलाई के भन्छ, सोपिस हो के।
ए ओके,
गरिब चाहिँ सोपिस हो, त्यसलाई देखाएर राजनीति गर्ने हो, त्यसलाई देखाएर
मा पुग्ने हो, शक्तिमा पुग्ने हो।
पदमा पुग्ने हो। गरिबलाई उत्थान गर्छु भनेर भनेन भने अर्को नारा के त नि, खाना पाउनलाई उत्थान गर्छु भनेर त भएन। त्यो भएर गरिब चाहिँ संसारकै लागि सोपिस हो। मान्छेले फ्याक्ट सत्य चाहिँ पचाउँदैनन्। गरिब हुनु अभिशाप हो कि मैले भने चाहिँ गरिबको लाइफ हुँदैन।
भनेपछि अब
जस्तो तपाईँ हाम्रो पनि लाइफ उस्तै होला, दाल भात उस्तै होला, उहाँहरूले खाने र हामीले खाने दाल भात उस्तै होला, तर यति धेरै कुरामा जति कम आय भयो, जति आर्थिक रूपमा जति तपाईँको चाहिँ कमजोर हुँदै जानुहुन्छ, उति तपाईँको इच्छा, आकाङ्क्षा, स्वतन्त्रता, समानता, यी सैद्धान्तिक कुराहरू, संविधानले दिएका अधिकारहरू, हामीले हस्ताक्षर गरेका तपाईँको सन्धि, महासन्धि, अभिसन्धिहरू, यी सबैको प्रयोगमा त सङ्कुचन त हुँदै जान्छ नि त होइन। तपाईँलाई राज्यले जब प्रिभिलेज दिन्छु भन्छ, वीर हस्पिटल जाँदाखेरि तिमीलाई म चाहिँ 500को छुट दिन्छु भन्दै जान्छ, त्यो एउटा चाहिँ लोक कल्याणकारी मूल्य मान्यता होला। अर्को के हो भने तिमी गरिबै बन्दै गर र म 500 दिइरहन्छु भन्ने पनि हो कि, दुइटै हो। त्यस कारण त्यो सोपिस चाहिँ त्यो कुनै तपाईँको सबैले प्रयोग गरे, माओवादीले प्रयोग गरेन त्यो सोपिस, काङ्ग्रेसले प्रयोग गरेन।
गर्यो
एउटा हली र के अरे गाई र एउटा चाहिँ बीपी कोइरालाले भनेको चाहिँ एउटा गाई र चाहिँ हलीको टोपी फाटेको हलीको फोटो राख योजना आयोगमा भनेर उहाँले भन्नुभयो होइन।
भनेको
गरिबलाई कसले प्रयोग गरेन? एमाले प्रयोग गरेन, माओवादीले प्रयोग गरेन,
त्यसैको निरन्तरता स्वरूप यो पनि भयो।
उहाँले व्यक्तिले प्रयोग गर्नुभयो।
अब अन्तिममा चाहिँ भनेपछि नेपाली जनता यो संविधान र यो प्रणाली व्यवस्था जोगाउनलाई फेरि एकपटक सडकमा आउनुपर्ने, अलि पछि मतलब सडकमा आउनुपर्ने दिन चाहिँ आउँछ।
अलि पछि आउँछ। अहिले चाहिँ खुचिङ खाइस भन्छन् जनताले, त्यो भयो भने यो संसद भएन भने अझ खुसी हुन्छ मान्छे। अस्ति नै आगो लाग्दा जति खुसी भएको थियो नि, आजको जनताको मेन्टालिटी होइन, आम पब्लिकको जुन लेभलको मैले सम्बोधन गरिरहेको छु, आम पब्लिकलाई तपाईँको त्यो संसद भएन भने के, त्यहाँ संसदमा बसेर के गर्नु, त्यत्र मान्छेले तलब सलब खाएका छन् भनौँ, खल्तीबाट आफ्नै हाम्रै गएको के उनीहरूले भनेको हो, कन्ट्रिब्युसन छ कि छैन थाहा छैन त्यसमा, तर तपाईँको हाम्रै पैसा गएको हो, तिनले खाएकै थिए, ती मरालाई नि काम भएन, अब त्यो बेकार बालनले आफै काम गरिहाल्छ, त्यो ठिक छ भनिदिन्छ मान्छेले।
ठिक छ बरु भन्ने एक थरी हुन्छ।
अहिले यो 5 वर्षसम्म त्यो चल्छ हेर्नुहोस्। त्यस पछाडि चाहिँ यो 10 वर्षमा प्रत्येकपल्ट हामी कहाँ तपाईँको केही न केही रिभोल्युसन हुन्छ। कारण के छ भने 10 वर्षमा एउटा जेनेरेसन चाहिँ प्लट हुन्छ के। तपाईँ र म अहिले बोल्दैछौँ, मेरो बोली र तपाईँको बोली अबका 10 वर्षमा बिक्दैन।
हो।
नबिक्ने भए पछाडि अहिले तपाईँको जो चाहिँ 12-15 वर्षका छन्, जसले यो पोलिटिक्स र सरकार राख्दैनन्, त्यो तपाईँको 10 वर्षमा चाहिँ 25, 30, 35, 40 होइन त्यो वर्षको हुन्छ। त्यस पछाडि उसले के चाहन्छ भने ओहो यो खोक्रो भौतिक नारा दिएर मानवीयता नभएको डेभलप या मानवता नभएको शासक, जनउत्तरदायी नभएको शासक, किनभने तपाईँको संसदीय व्यवस्था, संसदीय प्रणाली, जनउत्तरदायी सिद्धान्त आएको त के हो भने राज्य जनताको करबाट चल्छ, सरकारले जनताको कर युज गर्छ, तलब पनि खान्छ, अनि जसले पैसो तिरेको छ ऊप्रति तिमी उत्तरदायी हुनुपर्छ।
र जनताप्रति उत्तरदायी हुन्छ, ऊप्रति उत्तरदायी हुनुपर्छ।
एउटा जनतालाई कर लाउँदाखेरि उसैको प्रतिनिधिले, म्याग्ना काटाको कुरा त त्यही त हो, उसैका प्रतिनिधिले नै भनेको जनताले जनताले कर आफैले आफैलाई लाउने होइन, त्यसको सिद्धान्त त्यही हो नि त।
हो।
भनेको संसद भनेको के हो भने संसदमा बसेर जनप्रतिनिधिले गरेका कामहरू चाहिँ जति पनि नेपाली जनता छन् 3 करोड समथिङ, ती नेपाली जनताहरूको रिप्रेजेन्ट हो र ती मान्छे नेपाली नै हुन्, नेपाली नागरिक हुन्। त्यो नेपाली नागरिकले बनाएको कानुन, नेपाली नागरिकले लगाएको करको दर, नेपाली नागरिकले बनाएको तपाईँको चाहिँ संशोधन, संविधान संशोधन गर्ने भने संविधान होइन भनेको प्रत्येक कुरामा नेपाली नागरिकको अंश हुनु पर्यो होइन। त्यो अंश भयो हुनका लागि के भयो भने त्यसमा छलफल पनि जरुरी छ, त्यसमा उत्तरदायी हुनु जरुरी छ, त्यसमा सरकारले आफ्ना योजनाहरू कसरी कार्यान्वयन गर्छ जनताले जान्न पनि पाउनुपर्छ, किनभने त्यसै गर्छु गर्छु भनेर त भएन, पैसा छ कि छैन त्यो पनि थाहा पाउनुपर्छ भनेको पारदर्शिताको कुरा पनि त छ नि। नत्र त भ्रष्टाचार हुन्छ नि त। अहिले छैन होला भ्रष्टाचार, यो सरकारले अहिले गरे छैन होला, तर सरकारको विङ्सहरूले गरे छैनन् भनेर हामी एकछिन ठोकुवा भन्न सक्दैनौँ नि त।
सक्ने अवस्था रहन्न।
आज पनि कतिपय नियुक्तिहरूमा तपाईँको चाहिँ जसरी जसलाई ल्याएर ल्यायो तर अब गलत गर्यो भने चाहिँ म त्यही दिन फायर गर्छु भनेर प्रधानमन्त्रीले भनेको भन्ने शब्द बाहिर आउँछ। अब हावा हो के हो,
तर गलत गरेको गरेन भन्ने कुरा त फेरि परीक्षण हुनु त पर्यो नि त।
परीक्षण त अब उहाँलाई मन नलाएर गलत भयो, मन लाएर सही भयो भन्ने त हुँदैन होला।
परीक्षणै नगरिकन हुँदैन, त्यसको परीक्षण हुनुपर्छ होला।
अनि तपाईँको न जुडिसियल टेस्टको कुरा उहाँहरू एक्सेप्ट गर्नुहुन्छ, न तपाईँको चाहिँ पिपुल टेस्टको कुरा गर्नुहुन्छ, न पार्लियामेन्ट टेस्टको कुरा गर्नुहुन्छ। भनेको त्यो पदमा निर्वाचित भएर गइसके पछाडि चाहिँ जङ्गबहादुर गएको होइन भन्ने मान्यता यो संविधानसँग छ। त्यसले जङ्गबहादुर गएको मान्दैन, त्यसमा गएको चाहिँ एउटा पब्लिक गएको हो। उसलाई म्यान्डेट के छ भने त्यो संसदले उसलाई प्रधानमन्त्री बनाएपछि त्यो संसदले म्यान्डेट दिउन्जेल, त्यो समय दिउन्जेलसम्म उसलाई प्रधानमन्त्रीका रूपमा चाहिँ काम कारबाही गर्ने अधिकार होइन, भोगाधिकार सहितको स्वामित्व दिएको भने जस्तो क्या होइन।
दिएको छ। हो हो हो। अनि त्यसमा पनि राम्रो काम गर्नु भएर मन जित्नु भएछ भने फेरि आवधिक निर्वाचनबाट फेरि जान सक्ने।
भयो भने ठिक छ, भएन होइन पार्लियामेन्टले नै रिकल गर्न सक्छ प्राइम मिनिस्टरलाई, सकि नै हाल्यो, पार्लियामेन्टले गर्न सक्यो। भएन भने अर्को इलेक्सनमा जनताले चाहिँ के गर्छन्, अर्कोलाई चुन्छ है।
यो हो हाम्रो पद्धति, यो हो।
हाम्रो पद्धति, सिद्धान्त, संविधान यी सबै कुरा त्यो हो। तर अहिले देख्दा चाहिँ के देखियो भनेदेखि चाहिँ भोलि कतिपय भौतिक विकासका कुराहरूमा उहाँबाट हामीले सोचेको भन्दा पनि अझ अब्बल आउला, तर त्यसमा मानवता जोडिया हुँदैन। मैले क्लियर भनेको छु, त्यसमा उत्तरदायित्व पनि जोडिएको हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो खुसी नेपाली जनताको लामो समय खुसी हुँदैन। र निर्वाचित प्रतिनिधि, जनप्रतिनिधि भएर तपाईँको चाहिँ झापा पाँचका जनताले त भोट दिए त उहाँलाई नि त हो नि, अनि सबै देशभरिकाले भोट दिए उहाँलाई हो नि त फेरि होइन, अन्तिममा त दिए नि त।
हो हो हो।
भने देशभरिको तपाईँको खसेको मत चाहिँ प्राप्त गरेको है, 182 जना जनप्रतिनिधिले ल्याएको भोट त उहाँले पाउनु भएको नि त।
त्यो प्राप्त गरेको व्यक्तिले चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्छ र संसदलाई यो लेभलमा हेप्नु भनेको चाहिँ त्यसको संसद र संविधानको मर्म विपरीत कार्य पनि हो र उद्देश्य चाहिँ यही संविधान र यही प्रणाली अन्तर्गत चलिरहने हो भन्ने मलाई चाहिँ लागेको छैन।
हस्, यो महत्त्वपूर्ण विषयमा हामीले संवाद गऱ्यौँ, यसका लागि धेरै धेरै धन्यवाद।
हस्।
हजुर, सरोकार संवादमा आज हामीले पछिल्लो समय संसदभित्र सांसदहरूले निरन्तर प्रधानमन्त्री खोजिरहेको विषय के हो, संवैधानिक हिसाबले कति ठिक कति बेठिक, अनि प्रधानमन्त्रीका पछिल्ला गतिविधि र व्यवहारले के के सङ्केत गर्न सक्लान् त भन्ने विषयमा संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना अधिवक्ता जो मानवाधिकारवादी पनि हुनुहुन्छ, इन्द्रप्रसाद अर्याल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।